यहाँ सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। डोजरले अझै पनि यहाँ मिलाउने काम, खन्ने काम।
कहिले नथाक्ने, देशको लागि काम गरेर कहिले नथाक्ने, कहिले नझुक्ने, त्यस्तो एउटा चाहिँ नि तपाईँको अटल मान्छे हो श्रमदाता। तपाईँ त्यो श्रमदाता हो? त्यो छ तिन बन्छ हो, श्रमदानले नै यो देश बन्छ।
ल रक्षा किराँती कमब्याक भएकी छिन् है। काम सकियो हो? ए ल ल बाई बाई है त। ल साथीहरू, यति बेला काम सकियो भन्ने खालको कुरा यति बेला जानकारी आएको छ। ल है साथीहरू, यति बेला हामी यहाँ देख्न सक्छौँ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको दिन निकै काम गर्न सफल भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भने यहाँ सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। कम्प्लिटली यति बेला यो भइसकेको छ। ल हेर्नुहोस् दर्शक महानुभाव, तलदेखि भुइँ ढलाइ गरेर ल्याएर वाल पनि आज सकिएको छ। जहिले यो प्लस बाटो छ, यो बाटोमा यति बेला हामी छौँ भने यो माथिल्लोपट्टि पनि ड्रेन खन्ने काम यति बेला भएको छ र काम सकिएपछि यति बेला यहाँ धमाधम नाच्ने काम भइराखेको छ। ल है सम्पूर्ण दर्शकवृन्द, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला काम सकिसकेपछि धमाधम नाच्ने काम यति बेला भइराखेको छ।
दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
ल है डोजरले अझै पनि यहाँ मिलाउने काम, खन्ने काम गरि नै राखेको छ। ल
सलल बग्छ सुनकोशी नदी
बालुवा बगरमा
जङ्गलमा जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
छोइदिने कोही छैन। उकाली ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रहिदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। त्यो हो कि बेसारा आकाशैमा, त्यो हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र,
ल एउटा कुरा तपाईँलाई भनिहाल्नु पर्यो, आज विष्णुजीको अन्तिम सुन्दाइ छ मलामी को को जानु तपाईँहरू जानु होला। आज अहिले के अरे आज विष्णुजीको अन्तिम सुन्दाइ छ, मलामी फाँसेको दिन छ, तपाईँहरू भरे आफ्नो टाइममा जानु होला।
के भयो?
विष्णुजीको आज सुन्दाइ मलामी चोखाउने दिन हो, त्यस कारण तपाईँहरू सबै जानु होला।
ए भ्याउनेहरू जान्छन् होला।
सबैजना जानु होला।
खतरा रमाइलो गर्नु है।
नियमित श्रमदाता बिसन राईको आज शुद्धै अथवा चोखिने कार्यक्रम आज रहेको भन्ने खबर।
अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने म गीत सुनाउँछु ल, त्यसमा नाच्नुपर्छ है। ल ल ल
ल सम्पूर्ण दर्शक यति बेला निकै
लु सेवा हो मजाले गुन्डुम्बा। लु सेवा। हेलो, अहिले त भ्याउँदिनँ होला म एकदम बिजी छु।
ल मेयर साहबले यति बेला गाउनु।
होइन ल है, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्नुहोस् है।
ल है,
है
ल मेयर साहबको पनि आवाज हामी सुन्नेछौँ अब।
अब त कन्सर्ट भइराखेको छ क्या यहाँ।
ल कन्सर्ट काम सकिसकेपछि यति बेला कन्सर्ट भइराखेको छ।
ल सबैजना थमथम्ती नाच्नु, सबैजना नाच्नु है, सबैजना नाच्नु होला। बाटो छैन आज, त्यहीँ बस्नु। त्यही रोक भाइ, त्यहीँ रोक। अब यो गीत सकिएर मात्रै
ल मेयर साहबको आवाज।
ताली बजाउनेहरू फुर्सद हुँदैन ताली। श्रमदाता हो तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने। हो सबैजना नाचेर जानु है। भिर बेथा यहीँ छोडिराख्नु, घर लगेर जाने होइन, एक ड्रेनमा बगाइ पठाउनुपर्छ। अरूले चाहिँ ताली बजाउने हो बाहिर बसेकोलाई। पडाक पडाक। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। अलिकति पछाडि गइदिनु त नाच्छ। श्रमदाता हो तिमी हो यो नयाँ युगले, तिमी नै हो
ल रक्षा किराँती कमब्याक भएकी छिन् है। रुमाल
यो देश बचाउने तिमी नै हो, यो देश बनाउने श्रमदाता हो।
हो कि होइन हो? देश बनाउने हो। ल, छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढागी सलाम तिम्रो सङ्कल्पलाई, तिमी हौ श्रमदाता। हो कि होइन हो?
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने। ल
एकछिन है। ल सबैजना एकछिन यता, एकछिन सुनिदिउँ यता। ए भाइ रमाइलो लागिरहेछ, एकछिन नबोल्नु, एकछिन नबोल्नु, त्यो छोडिदिनु है। रमाइलो भइरहेछ, काम गर्ने हो। खोइ आधीभन्दा धेरै मान्छे कता कता गयो? हो, खाना खान गएको होला होइन? ओके, ठिक छ। आज हाम्रो सुधार बार हो के अरे, हामीले यो विभिन्न खालका विपदजन्य कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ हामीले सुधार बार पनि के अरे बिर्सिराखेका छौँ अथवा त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकिरहेको छैनौँ अहिले। सबैजनालाई सुधार बारको शुभकामना। आज चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको भूत भगाउने दिन हो हाम्रो है। त्यसले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, लागु औषध बेच्नु हुँदैन, के अरे बेच्न दिनु हुँदैन भन्ने सन्देश पनि आज हामी प्रवाह गर्छौँ। एकचोटि नो ड्रग्स भनौँ त। Say no to drugs, say no to drugs है। हो, हाम्रा छोराछोरी, हाम्रा नाति नातिनाहरूलाई होइन, ड्रग एडिक्ट बनाउने मान्छेहरूलाई हामीले खोजिरहेछौँ। यहाँनिर चाहिँ विभिन्न टिएलओबाट पनि खोजिराख्नु भएको छ, पक्री पनि राखेको छ, छोरी पनि राखेको छ, मुद्दा पनि चलिरहेछ है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु त्यो खालको गतिविधिमा कोही पनि संलग्न नहुनु होला र कसैले पनि लागु औषध सेवन नगरौँ, नगराउँ। औषधि पसलतिर होइन बिना तपाईँको चाहिँ नि डाक्टरको परामर्श कुनै पनि औषधि नबेच्नु होला भनेर हामीले सूचना जारी पनि गरिरहेछौँ। त्यस्तो बेच्दै गरेको भेट्टाइयो कुनै पसलले भने, त्यो प्रमाणित भयो भने कारवाही होइन, सिधै सटर बन्द गरिदिन्छौँ हामी, होइन? त्यो चिज हो, त्यो चिज हो। र अब आज हाम्रो श्रम, अब अहिले त के, अब श्रमबारै आउनु परेन। पहिला त श्रमबार कहिले आउँछ, अब शनिबार पर्खिन्थ्यौँ है। अहिले त आइतबार पनि श्रमबार, सोमबार पनि श्रमबार भइरहेको छ। किनभने यो इमर्जेन्सी बेसिसमा हामीले यो चाहिँ नि बनाउँदैछौँ। तपाईँहरू जो जतिले हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ सबैजनालाई देश विदेशबाट सहयोग गर्नुहुनेलाई अलिक हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, श्रमगत हिसाबले विभिन्न तरिकाले तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थनले गर्दा नै यो श्रम अभियान चलिरहेको छ। यो अभियान चान्चुने अभियान होइन, यसले मान्छेको होइन आत्मादेखि उसलाई परिवर्तन गर्छ। कहाँदेखि? आत्मादेखि है। श्रम गर्ने मान्छे, ध्यान दिउँ, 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 है। सुन्नु है, श्रम गर्ने मान्छे चोर्दैन, ठग्दैन। श्रम गर्ने मान्छेले ढाँटेर खाँदैन। श्रम गर्ने मान्छेले गफ गरेर दलाली गरेर खाँदैन। श्रम गर्ने मान्छेले पसिना बगाएर खान्छ, होइन? हरेक मान्छेलाई हामीले चाहिँ नै श्रमसँग जोड्छौँ र श्रमदानसँग जोड्छौँ र श्रमदान मार्फत हामी के गर्छौँ? देशसँग जोड्छौँ।
तपाईँहरू देशसँग जोडिनु भएको मान्छे हो, हो कि होइन? देशको माया लाग्छ कि आफ्नो बुढीको मात्रै माया लाग्छ, बुढाको मात्रै माया लाग्छ? बोयफ्रेन्ड र गर्लफ्रेन्डको एकछिन, बोयफ्रेन्ड र गर्लफ्रेन्डको मात्रै माया गरेर हुँदैन। हामी होइन, हामी मान्छेले आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो घरलाई जतिको माया गर्नुपर्छ, यो ड्रेनलाई, यो बाटोलाई है। तपाईँहरूलाई लाग्ला एउटा ड्रेन बनाउँदैछौँ भन्ने होइन, हामीले ड्रेन होइन देश बनाउँदैछौँ। के बनाउँदैछौँ? देश बनाउँदैछौँ होइन। 21औं शताब्दीमा चाइना कहाँदेखि कहाँ पुगिसक्यो, के के गर्दैछ, हामी नाथे एउटा ड्रेन नभएर ए गर्दै बसिरहेको। सुहाउँछ हामीलाई? अब सुहाउँछ? सुहाउँदैन। हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्दैनौँ, हामी अरूलाई पनि अल्छी बन्न दिँदैनौँ। कराएको कराएकै काम गरेको गरेकै, कराएको सुरुवात मात्रै हो यो, पछि पछि हेर्नु न 1 करोड मान्छेको तपाईँको चाहिँ नि 2 करोड हात एकै दिनमा चलिराखेको देख्नु पाऊँ भन्ने लागेको छ। 3 करोडको चले त हुन्थ्यो, चल्छ होला? चल्छ। अघि भर्खर गीतले के भन्यो? गीतमा नाच्यौँ नाचेर सक्यो भन्ने होइन, गीतले हामीलाई एउटा सन्देश दियो। के दियो भने छातीभरि देश बोकी पाखुरामा विश्वासले अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई, तिमी हौ श्रमदाता है। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी हौ है सबैलाई जगाउने बिहानीको सूर्य जस्तो। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने। यो भावनालाई तपाईँको छातीभरि, तपाईँको मस्तिष्कभरि, तपाईँको मनभरि तपाईँले गुन्जयमान बनाउनुपर्छ। श्रमदान गर्ने मान्छेको मनभित्र छातीमा होइन, छातीभरि देश हुनुपर्छ, देशको माया हुनुपर्छ। देशको माया बिना आएको श्रमदाता त्यो फोटो खिच्नलाई आएको श्रमदाता मात्रै हो है। एक दिन यसो गइदिउँ न त भनेर टाइम पास गर्न आएको श्रमदाता मात्रै हो। तपाईँ सच्चा श्रमदाता भने तपाईँको छातीमा देश हुनु जरुरी छ। त्यो देश छ तपाईँको छातीमा, त्यो देश बोकेर, छातीभरि देश बोकेर हर्क साम्पाङले बोलाए, के को बोलाए हर्क साम्पाङ? हर्क साम्पाङ कोही होइन त्यो, होइन। देशको लागि तपाईँ आएको हो। कसको लागि आएको हो? देशको लागि आएको हो। त्यसले गर्दाखेरि देशले तपाईँलाई बोलाएर आएको हो होइन। देशमा तपाईँले के अरे छातीभरि तपाईँको देश हुनुपर्छ, देश बोकेर हिँडेको हुनुपर्छ। पाखुरामा विश्वास हुनु पर्यो। ए त्यो घाम लाग्यो के को बल छ? श्रमदाता कहिले थाक्छ? कहिले नथाक्ने, देशको लागि काम गरेर कहिले नथाक्ने, कहिले नझुक्ने, त्यस्तो एउटा चाहिँ नि तपाईँको अटल मान्छे हो श्रमदाता। तपाईँ त्यो श्रमदाता हो? त्यो जोस छ तपाईँसँग? छ। त्यसले गर्दा नै होला हामीले 3 वर्षदेखि श्रमदान गरिरहेको छौँ होइन। हामीले कहाँ कहाँ पुगेनौँ, हाम्रो श्रम हाम्रो पसिना नबगेको ठाउँ त्यस्तो कुनै छैन, छ त? छैन है। जहाँ पनि हामीले श्रम गरेकै छौँ, यता आएर श्रम गरेको, उता आएर श्रम गरेको, उता आएर श्रम गरेको है। एक दिन यस्तो दिन आउँछ, मेथीमा गइराखेको, महाकाली पुगिराखेकै श्रमदाताको टोली हाम्रो होइन। त्यहाँ पनि विकास गर्नुपर्छ, त्यहाँ पनि विकास गर्नुपर्छ। तपाईँहरूलाई यस्तो नलागोस् कि एउटा ड्रेन मेरो घर अगाडिको बनाउँदाखेरि मैले सघाउनु पर्ने होइन। के को घर अगाडिको ड्रेन? यो त देश हो, देश। जुन देश भत्किएको छ नि, अस्ति मैले भने नि, त्यो देश बनाउनलाई निस्केको हो तपाईँहरू। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, त्यसरी जोडिएर हिँड्ने हो हामी है। श्रमदातालाई अहिले अपमान गर्ने के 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 भन्नेहरू पनि आएको छ, त्यो नचल्ने गीत हो, त्यो ढुसु गीत। गीत त हाम्रो चल्छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भनौँ त। एक बन्छ, दुई बन्छ, तीन बन्छ, सबैले श्रमदानले हाम्रो देश बन्छ भन्नुहोस्। एक बन्छ, दुई बन्छ, तीन बन्छ। सुनिनँ मैले, एक सुनिनँ मैले भनिसकेपछि झिलिमिली झिलिमिली देउसिरे भनेपछि देउसिरे चाहिँ तपाईँले भन्ने हो क्या है? है, तपाईँले देउसिरे चाहिँ भन्ने हो। एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ, हो श्रमदानले नै यो देश बन्छ है।
विदेशी ब्याङ्कबाट एडिबीबाट ऋण ल्याउँछु, वर्ल्ड ब्याङ्क के अरे ब्याङ्कबाट ऋण ल्याउँछु, अनि त्यहाँदेखि तपाईँको विदेशी ऋणको भरमा ठेक्का लगाएर कमिसन खाएर घुस खाएर भ्रष्टाचार गरेर लगाएको ठेक्काले देश बन्छ भन्ने विश्वास अब हामीमा हुनु हुँदैन। कुरा बुझ्नुभयो नि? यो देश बन्छ त हाम्रो पाखुराको दममा बनाउनुपर्छ तपाईँ हामीले, हो कि होइन? त्यो जोस जागर तपाईँसँग छ? तपाईँ त्यो जिउँदो मान्छे हो? मैले खोजिरहेको त्यो जिउँदो मान्छे तपाईँ हो? यो देशले खोजिरहेको जिउँदो मान्छे तपाईँ हो? त्यसो भने पक्कै पनि यो देश बन्छ, कुनै शङ्का छैन है। अस्ति सुरुमा आएर त्यहाँ अलिकति उ गरेको भने त्यो चाहिँ उद्घाटन गरेको है, ड्रेन बनाउँदै थियौँ, बगिदिउँ न त त्यहाँबाट भनेर उद्घाटन गरेको होइन। आज बिहान हेर्नु त पुरा कुहिरो थियो, अहिले हेऱ्यो बिस्तारै प्रकृतिले पनि साथ दिइराखेको छ है। फेरि भरे बेलुका फेरि उद्घाटन गर्ने हो कि, तर जेसुकै होस् है, हामी डुङ डुङ सरदुर तपाईँको चाहिँ सेउती उर्लिराखेको बेलामा पनि त्यो भेलमा श्रम गर्ने श्रमदाता हो है। हामी कहिले हार मान्दैनौँ, कुरा बुझ्नुभयो नि? हामी हार मान्दैनौँ, हामी सफल हौँ, सफल छौँ, सफल बनिरहनेछौँ। हामी तपाईँको चाहिँ हार मान्ने मान्छे होइनौँ, हार खाने मान्छे हुँदैन, सक्दिनँ भन्ने मान्छे श्रमदाता हुँदै होइन है। सक्छु हुन्छ, सक्छु हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यस्तो श्रमदाता हो तपाईँ। चाइनाले पनि पक्कै सुन्यो होला है। हामीले अरूलाई सुनाउनु छैन, चाइनालाई सुनाउनु छ, चाइनालाई होइन, चाइनालाई सुनाउनु छ, चाइनालाई सुनाउनु छ, अरूलाई सुनाउनु खोजेको होइन। चाइनाले सुन्यो होला? ल चाइनाबाट सुनिने गरी चाहिँ श्रमदान भनौँ त एकचोटि। अलिक सुनेन होला, माथि सगरमाथाको त्यो रेन्जसम्म चाहिँ पुग्यो, अझै अलिकति साह्रो पारौँ न। ल एकचोटि चाइनाले सुनिन्जेल चाहिँ श्रमदान भनौँ त। यो चाहिँ सुन्यो पक्कै पनि है, पक्कै पनि हो। र यहाँहरू सबैजनाले धन्यवाद छ। अझै हाम्रो नाचगाना थुप्रै छ होइन। हाम्रो नाचगान मनोरञ्जन समितिको अध्यक्ष त को को हुनुहुन्छ? ए खाना खानु जानुभएको छ, आइहाल्नुहुन्छ, खतरा नाच्नुहुन्छ होइन। अनि यहाँ डान्स हाम्रो हुन्छ नै, हुन्छ। उपाध्यक्ष पनि छ त्यहाँ। ए होइन, अध्यक्ष नै त्यहाँ हुनुहुन्छ।
अध्यक्ष नै हुनुहुन्छ यहाँ,
ए ल त्यसो छ होइन, कहाँ जान्छ हौ यहाँ नाचगाना छोडेर भात खानु जाने खालको मान्छे नै होइन र।
अध्यक्षज्यू नै हुनुहुन्छ है यहाँ मनोरञ्जन सङ्घको।
त्यसले गर्दाखेरि त्यस्तो छ। र भोलिको श्रमदान चाहिँ हाम्रो यहाँ हुँदैन, यहाँ हाम्रो मेलो पुग्दैन। भोलि हामी निकै धेरै हुन्छौँ होला होइन। हामी के अरे पर साबुन फ्याक्ट्रीमा श्रमदान गर्नेछौँ र त्यहाँ बिहानको 7 बजेको समयमा हामी सबैजना उपस्थित हुनेछौँ भने मिस्त्री टोली चाहिँ यहाँ केही होइन 10-15 जना 20-25 जना मान्छे यहाँ। यति भन्न चाहे। नमस्कार छ, धन्यवाद, जय होस् तपाईँहरूको।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल सकियो है आजको श्रमदान। आज यहाँ भयो, भोलि चाहिँ साबुन फ्याक्ट्रीमा हुने भन्ने खालको कुरा छ दर्शक महानुभाव। ल सबैजनालाई अहिले भने चाहिँ हामी छुट्नेछौँ, केही बेर नाचगान गरेर दर्शक महानुभाव। लगभग यति बेला बेलैमा हाम्रो काम सकिएको छ। हामीले बेलैमा काम यदि हामी सकेनौँ भनेदेखि भरे फेरि पानी परेर हाम्रो चाहिँ नि संरचनाहरूलाई चाहिँ बगाउन सक्छ भन्ने हिसाबले चाहिँ नि यति बेला अहिले नै यो काम रोकिएको भन्ने कुरा तपाईँहरूलाई म बुझाउन चाहन्छु, सुनाउन चाहन्छु। दर्शकवृन्द, यति बेला नाच्ने काम झ्याप झ्याप भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको कामको प्रगति कति भएको छ, अब आउने शनिबार नभएर अर्को श्रममा चाहिँ नि यहाँ श्रम यहाँ नै हुनेछ, त्यसको लागि चाहिँ नि तयारी यति बेला भइराखेको छ भने आउने शनिबार तपाईँहरूलाई हामीले भनिसकेका छौँ, मेयर साहबले नै भनिसक्नु भएको छ, साबुन फ्याक्ट्रीमा हुनेवाला छ। र यति बेला श्रमदाताहरू यहाँबाट भट्टाभट गइराख्नु भएको छ भनेदेखि हामी यो कामको आजको प्रगति कति भयो त भन्ने विषयमा पनि यति बेला मैले यहाँ यो कामको प्रगति विवरण यति बेला मैले तपाईँहरूलाई सार्वजनिक गर्दैछु। ओ my God, यति काम भएको छ कि यति धेरै काम भएको छ होइन। ल हेर्नुहोस् त यहाँ, ओहो यो कामको दाजु ल ओके बाई बाई, भोलि भेटौँ। हस्, हाम्रो युकेबाट आउनुभएको भर्खरै बडो धरानको विकासको निमित्त चाहिँ नि यति धेरै चिन्ता गर्नुहुने दाजु हुनुहुन्छ उहाँ। र यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, काम हेरिराख्नु भएको छ, काम हेरेर फर्किराख्नु भएको छ, बडो गजबको छ। ओहो ल कामको चाहिँ नि यति बेला यो सम्पूर्ण विवरण यो खालको छ। यति धेरै यति धेरै काम आज भयो होइन। सायद यो काम योभन्दा अगाडि पनि भएको थियो र अहिले पनि भएको छ दर्शक महानुभाव।
भन्दा होइन कट्यो नि,
कटिसक्यो? ए
किन भन्दाखेरि तपाईँको 296मा तपाईँको
296 जम्मा होइन?
हजुर
ल
साथी नै गरौँ 50% त कट्यो नि।
50% कट्यो। ओहो ल, अब भोलि चाहिँ हाम्रो के काम हुन्छ, के के हुन्छ?
अब हजुर भोलि चाहिँ अब हाम्रो त्यो माथि अब क्रसिङमा त्यो एक्सकाभेसन गरेर सोलिङ गर्छौँ होइन, त्यसपछि त्यहाँ जालीहरू बुन्छौँ होइन, त्यहाँ चाहिँ अब डबल जाली छ, त्यो डबल जाली बुनेर भोलि हामी सटिङ काम गर्छौँ, भरेसम्म गर्छौँ भोलि हामी चाहिँ।
अह हजुर। अह ए माथि माथि जोडिन्छ?
माथि लगभग नजोडिएला किन फेरि काम पनि सक्नु पऱ्यो नि त, फेरि त्यत्रो गरेको कामको फेरि पानी पर्दैन फेरि सबै सकिन्छ होइन।
अह हो हो
त्यही भएर आज त अलिकति मात्रै खनेको छौँ कि भोलि त्यति गरेको चाहिँ अब जमात कति हुन्छन् अब फेरि त्यो अनुसारले गरेर, नत्र भोलि चाहिँ फुल सेटिङ गरेर पर्सि चाहिँ एकदम गजबले ढलाइ होला जस्तो छ, आइतबार चाहिँ ढलाइ होला।
हजुर। अह हजुर। ए आइतबार चाहिँ एकदमै भोलि चाहिँ ढुङ्गा।
जहाँसम्म लाग्छ अब आउने हप्ता चाहिँ हाम्रो लगभग कम्प्लिटै हुन्छ होला।
ओहो
अब कन्टिन्यू काम गर्दा कति दिनको हुन्छ भन्नु त?
अब कन्टिन्यू काम गर्दाखेरि सायद अब हामीलाई 3 देखि 4 दिनमा हाम्रो यो वाल सकिएला होइन, एक दिन आधा दिन जति हामीलाई यो स्ल्याब क्रस स्ल्याब ढलाइ गर्न लाग्ला होइन।
अह ए क्रसलाई पनि बनाउनु पऱ्यो होइन?
त्यसपछि अनि हाम्रो अलिकति बाँकी भनेको माथि मुखलाई यसलाई जोड्नु छ होइन, अनि तल हाम्रो पानीलाई फ्लो घटाउनु लागि त्यसलाई अलिकति क्यासपेट बनाउनु पर्ने छ, त्यति छ।
हजुर, निकास दिनु छ। ए ल गजब,
सरदर अब 4 दिनमा चाहिँ पानी पर्ने, 4 दिनमा चाहिँ ड्रेन चाहिँ कम्प्लिटै सकिन्छ होइन।
कम्प्लिटै हुन्छ। अँ
बाँकी रहेको 2 दिन चाहिँ तपाईँको यसो उयो गर्न प्लम लगाएर त्यो उयो बनाउनु चाहिँ बाँकी रहला।
ओके ल हस्, thank you Prabhat.
thank you so much. हस्, यति बेला हामीसँग नगरपालिकाबाट हुनुहुन्थ्यो इन्जिनियर साहब प्रभात सर हुनुहुन्थ्यो, उहाँले पनि भनिसक्नुहुन्छ 4 दिनदेखि 5 दिनभित्रमा एक हप्तामा धेरैमा यो ड्रेनको काम चाहिँ कम्प्लिट हुनेछ भनेर भनिराख्नु भएको छ।
ल हाम्रो प्रभात।
ल है त, यति बेला तपाईँलाई कामको प्रगति विवरण पनि मैले देखाएँ, तपाईँहरूले थाहा पाउनुभयो होला हाम्रो काम कति भएको छ भन्ने कुरा अवश्य पनि। ल सम्पूर्ण दर्शकवृन्द, अहिलेलाई भने म दिपेश स्याम्पू पनि यहाँबाट ओझेल हुन चाहन्छु, अर्को भिडियोमा आउनेछु है त।